यसमा चाहिँ मैले दुई तिनवटा कुरा भन्छु। एउटा चाहिँ सैद्धान्तिक हिसाबले प्रोफेसनल आफ्नो जुन एरिया हुन्छ त्यसमा चाहिँ सशस्त्र प्रहरी प्रहरी नै भन्दै गर्दा र नेपाल प्रहरी पहिलादेखिकै प्रहरी भनौँ न, पुरानो प्रहरी, यसको काम कारबाहीमा पहिलादेखि नै ओभरल्यापिङ जस्तो देखिएको चाहिँ हो होइन। पहिलादेखि यसो भन्दै गर्दाखेरि त सेनासँगै पनि कतिपय कुराहरू ओभरल्याप हुन्छन्। आर्म पुलिस ऊ आर्म पनि हो, पुलिस पनि हो, यता सिभिल पुलिस उता आर्मी भनेपछि ऊ बिचको फोर्सको रूपमा नै पछि एक हिसाबले विकसित त भयो होइन। तर जब यो द्वन्द्वलाई एड्रेस गर्नलाई विकसित भएको फोर्स अब द्वन्द्व समापन भइसके पछाडि एक हिसाबले उसलाई सीमा सुरक्षाकै काममा सीमित गर्न पर्थ्यो जहाँसम्म लाग्छ, तर पनि यो खालको ओभरल्यापिङ चाहिँ कन्टिन्यू भयो। र अहिले मेजर रेस्पोन्सिबिलिटी भनेर त आर्म पुलिस फोर्सको नै सीमा सुरक्षामा छ नि त। अरूलाई त हामी सीमा सुरक्षाको मेजर रेस्पोन्सिबल अर्गान त भन्दैनौँ, आर्म पुलिस नै हो। त यहाँनिर हामीले कन्सेप्चुअली बुझ्ने कुरा के हो भने चाहिँ मैले सुनिरहेको हुन्छु रिटायर्ड प्रहरी अफिसियल्सहरूको कुराहरू पनि। अब मैले प्रहरीको आफ्नै आधिकारिक कुराहरू त सुनेको छैन, तर मैले सुन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा सीमा सुरक्षा बल हो कि आर्म पुलिस फोर्स अथवा सीमा गार्ड हो, यो दुईटा कुराहरूमा चाहिँ हामी क्ल्यारिटी हुनुपर्छ। किन भन्दा सीमा सुरक्षा बल हो भने चाहिँ सीमामा हुने अपराधहरूको एक हिसाबले त्यो अपराध हो भनेर उसले भेटेका कुराहरूलाई डकुमेन्टेसन गरेर अनुसन्धान गर्ने काम चाहिँ प्रहरीलाई दिँदै आएको कुरा हो र अहिलेसम्म गरेको पनि कुरा त्यही हो। उसले आफैले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदैन, तर सीमामा त उसलाई हामीले त सुरक्षाको लागि राखेका हुन्छ नि त। सुरक्षाको लागि राख्नेको भन्ने बित्तिकै अपराधका कुराहरू आउँछन्। त्यो कुरा अपराध हो भन्ने थाहा पाउनलाई पनि त उसलाई त उसँग आधार हुनु पर्यो नि त। कसैलाई अरेस्ट गर्नलाई तपाईँले आधारहीन हिसाबले कसैलाई समात्न त पाउनुहुन्न नि त। त्यो आधार बनाउनको लागि जुन खालको डकुमेन्टेसन जरुरी छ त्यो चाहिँ आर्म पुलिसलाई दिनुपर्छ, नत्र उसले के आधारमा त्यो कोही अपराधी हो, यो अपराधी हो भनेर नेपाल पुलिसको अनुसन्धान गर्ने ठाउँसम्म ल्याइ पुर्याउनलाई पनि त उसलाई आधार चाहियो नि। जसलाई पनि पक्रिन त पाइएन नि त। त्यसै त्यहाँसम्मको अधिकार चाहिँ यदि सुरक्षा फोर्स नै हो भने, आर्म पुलिस फोर्स सुरक्षा बल हो भन्ने हो भने चाहिँ सीमामा हुने हरेक हरकतको, हरेक घटनाको, हरेक अपराधको उसले जब यो चाहिँ अपराध हो, यो गैर कानुनी हो, यो चाहिँ नियमसङ्गत होइन भन्ने हाम्रो कानुनले डिफाइन गरेको कुराहरूमा इन्भल्भ भएका मान्छेहरूलाई एरेस्ट गर्नको लागि जुन आधार चाहिन्छ त्यो आधार र ऊ अपराधमा संलग्न छ भन्ने कुरा त्यो भएर नै त्यसले अनुसन्धानको प्रक्रियाको लागि नेपाल पुलिसलाई पठाउने गरेको हो पहिलादेखि।
हजुर,
यो कुरा चाहिँ आर्म पुलिसको डोमेनमा राख्नुपर्छ जस्तो लाग्छ मलाई। उसले हेरेर बस्न हुँदैन। र कतिपय कुरा अहिलेको कन्टेक्स्टमा पनि मलाई पनि के लाग्छ भने अहिले अब नेपाल युनिटरी राज्य होइन, हिजोको जस्तो सङ्घीय हो। सङ्घीय हुन बित्तिकै अब चाहिँ अहिलेसम्म सङ्घको प्रहरीले पनि प्रदेशहरूमा काम गरिरहेको परिस्थिति हो। अब यो बिल आइसके पछाडि त्यो हुँदैन, प्रदेशहरूको पनि आफ्नै आफ्नै पुलिसहरू हुन्छन्। बोर्डरको एज अ होल कुराहरूमा युनिफर्मिटी कायम गर्ने हिसाबले र बोर्डरका यावत अपराधहरूलाई नियन्त्रण गर्नको लागि यो बोर्डर सेक्युरिटी फोर्सकै रूपमा आर्म पुलिसलाई प्रमोट गर्ने हो भने चाहिँ यो सीमासम्म अपराध गरेको मान्छेहरूको अपराधको अपराधी हो भनेर समात्ने आधार बनाउने अवस्थासम्मको अनुसन्धान चाहिँ आर्म पुलिसलाई हुनुपर्ने हुन्छ। हाम्रो ल्यान्डस्केप हेर्नुहोस्, हाम्रो सिमाना हेर्नुहोस्। फर इक्जाम्पल यस्तो धेरै अपराधहरू हुने कतिपय सिमानामा नेपाल पुलिस नै पुगेको छैन, आर्म पुलिस मात्रै हुन्छ। अनि आर्म पुलिस भएको ठाउँमा अझ साँच्चै भन्दाखेरि प्रहरीको पहुँच कम भएको र आर्म पुलिसको पनि हाम्रो अब त्यो चाहिए जति हाम्रो फोर्स छैन। हाम्रो छिमेकीहरूसँग जस्तो न हामीसँग टेक्नोलोजी छ, न त्यो तहको सङ्गठन छ अथवा सेवा सुविधा त्यस्तो छैन। त्यो नहुने बित्तिकै के छ, हाम्रो चाहिँ अब एकदम लामो दूरीको ग्यापमा आर्म पुलिसका युनिटहरू छन्। ती युनिटहरूको छलेर यहाँ अपराधहरू हुन्छन्, तर त्यहाँनिर आसपासमा चाहिँ कतिपय दूर दराजमा चाहिँ नेपाल पुलिसको पहुँच छैन अथवा नेपाल पुलिस पुग्दैन। हाम्रो जनसङ्ख्याको आधारमा अहिले भइरहेका घटनाहरू, अपराधहरू का तुलनामा हाम्रो प्रहरी सङ्गठन सानै छ। त्यसले गर्दाखेरि अब त्यो उहाँ घटना घटिरहेको हुन्छ अथवा उहाँ कुनै अपराधीले बेनिफिट लिनलाई त्यहाँबाट जहाँ प्रहरीको पहुँच कमजोर छ, यहाँ आर्म पुलिस त्यति पनि पहुँच गाह्रो छ भन्ने हुँदा बित्तिकै त्यहाँबाट घटना घट्छ भने अब आर्म पुलिसले त्यो मान्छेलाई समात्ने नपाउने, त्यसलाई कसरी रोक्ने?
अनि त्यहाँ बस तिमी, यहाँ राख्ने हो तिमीलाई भनेर मात्रै बस्ने, प्रहरी बोलाइन्जेल, त्यो चाहिँ समस्या हो। त्यसले गर्दाखेरि एकदमै सोच विचार गरेर नेपाल पुलिसको डोमेन भनेको उसले अपराध अनुसन्धानमा नै धेरै शक्ति लगाउनु पर्ने परिस्थिति अझ डे टु डे बढ्दैछ। अनुसन्धान गर्ने भनेर अब त्यहाँ बुझाउने अवस्थासम्मको डकुमेन्टेसनको अधिकार यदि आम पुलिसलाई भयो भने चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाउने त फेरि पनि नेपाल पुलिसले नै गर्ने हो। हिजोसम्म गरे पनि छ, अब पनि त्यसरी गरियो भने चाहिँ हरेक प्रदेशमा पुलिस हुन्छ। आम पुलिस चाहिँ सङ्घकै भए पनि बर्डरमा आम पुलिस हुन्छ। बर्डरमा आपराधिक घटनाहरूमा चाहिँ आम पुलिसले एरेस्ट गर्ने र अलिअलि अपराधका अपराधी हो भन्ने आधार सिर्जना गर्ने काम चाहिँ आम पुलिसले गर्छ, तर त्यसलाई अपराधको छानबिन गर्ने काम चाहिँ नेपाल पुलिसले गर्ने गरी गर्न नसकिने त होइन। यी दुवै सङ्गठन नेपालको सुरक्षा इन्स्योर गर्न बनेका सङ्गठन हुन्। यो कुनै व्यक्तिको कुरा पनि होइन, उनीहरू आफै पनि नागरिक पनि हुन्। यसमा धेरै टसल गर्नुपर्ने कुरा पनि छैन। बरु आम पुलिसलाई एउटा बर्डरमा नै धेरै कन्फाइन गर्ने कि यो राजस्व लगायतका यी जुन सुरक्षाभन्दा बाहिरका जुन काम कारवाहीहरू छन् यिनीहरूको बारेमा बरु रिथिङ्क गर्ने कि।